Welcome back to our channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र आज चाहिँ हाम्रो अङ्कल खै त नि, अङ्कल त हराउनु भयो। उहाँ चाहिँ मेरो अङ्कल है। अनि अङ्कललाई चाहिँ फर्स्ट टाइम नै हो है भेटेको, त्यही भएर चाहिँ अङ्कलसँग घुम्न जान लागेछौँ यहाँ।
मलाई
ए देखा यो नन्दहरू, अनि यता पनि अर्को अङ्कल हुनुहुन्छ। अनि हामी चाहिँ हाम्रो घरको नजिकमा भएको त्यही बेगनास ताल घुम्न जाँदैछौँ। पेन्टु ल बाटोमा चाहिँ हाम्रो युनिस भेटिनु भयो। कता हो बाबु?
पानी त लैदिए हुन्छ यहीमा हालेर।
ब्याग कहाँ राखिदिनु त? बाबुलाई बाटैमा झारेको भएर ब्याग छोड्नलाई यता यस्तो बाटो हिँडिरहेछौँ। त्यो फुपूको घरमा छोड्नलाई यहाँ सबै लाइन मिलेर हिँडेछौँ, जन्ती जान लागे जसरी। यहाँ तालचोकको पिपलको रुख पनि गएछ बाटो बनाउनेमा, बस आएको छैन। अब यहाँ एकछिन बस कुर्ने नबोल्ने। ल अहिले चाहिँ हामी बस चढ्यौँ, सबै छुट्टै छुट्टै। अङ्कल यता आउनुहुन्छ, उता ऊ अर्को अङ्कल, उता काली चाहिँ ऊ अगाडि, आमा छोरो यता। युनिस आज गयो। ल मुनु गाडी ढकाल।
आमा नि जाने, छोरा नि जाने।
ल हामी चाहिँ बसदेखि झरेर हिँड्दैछौँ। आमा छोराले गाडी ढकालेर उहाँ पर पुऱ्याइदिए। युनिस एक्लै, ऊ फेरि दौडिने लोट्ने भनेर सबै लेखेर लेखेर बोसो पगाल्न चाहिँ यस्तो बाटो हिँड्नुपर्छ, त्यही भएर।
सिङ्गल बनाउनु लागेको भिडियोमा के आउने त?
राम्रो मान्छे पो आउन खोज्छ नि त नि, चुच्ची।
सबैलाई निकाल्नु भन्नुभयो, अहिले के को सिङ्गल भन्नु
अँ के अलि राम्रो मुनु आउन खोज्छन् के रे?
मुनुलाई निकाल्नु गर्मी।
म त निकाले त जति नै आउँथे, निकाल्दैन।
तेरो पेट अलि यस्तो गर्दा त्यस्तो गर्
ढुङ्गा के गर्ने? ढुङ्गाले गौ
ल फाल्दे, ल फाल,
माछालाई दिने ढुङ्गा।
ओ पुऱ्याइदे।
ला युनिसको ढुङ्गा त त्यहीँ पुग्यो। आऊ जाम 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 जाम। ल के हाने हेर
ओ नपिरो चाउचाउ पाइन्छ के? यो पिरो चाउचाउ त्यो हेर त कस्तो खुर्सानी छ त्यहाँ, देखिछ ऊ रातो खुर्सानी। हेर न, जाउ गएर हेर त त्यो रातो खुर्सानी।
अट्किए।
ल्याउनु जानु, ल्याउनु जानु त, जानु भाउजू।
प्यान्टु ल प्यान्टेले प्यान्टे चाउचाउ नखाइ नहुने रे।
ल ले
तालको साइडमा आएपछि चाहिँ चटपट is compulsory. यता अङ्कलले चाहिँ खाइ भइसक्नुभयो। कस्तो लाग्यो त नि बेगनास तालको चटपट?
एकदम मिठो।
यता छन् मुनु, अलि मन परेन क्या मुख फाले।
मिठो हेर्नु चटपटे।
ए मेरो चाहिँ यहाँ चटपटमा खुर्सानी मात्रै छ। युनिस फेरि फुर्ती चुस्दै। ल तपाईँलाई कस्तो लाग्यो प्लेटमा?
ठिकै
ए खुर्सानी त तिम्रो खुर्सानी त सबै त
ठिकै भने के हो?
नमिठो।
न, यो त खासै मिठै छैन कि खुर्सानीबाट तिम्रो खुर्सानी यता छ। आलु खाने? त्यो अघि लोटेको हात आलु खाने। अङ्कललाई कस्तो लाग्यो त नि?
पोखरा फर्स्ट टाइम भनौँ, सेकेन्ड टाइम हो, तर चटपटे मिठो लाग्यो।
ए भ्याइसक्नु भयो रहेछ, खानु न त,
नै भयो भयो भयो।
त्यो सबै देख्यो मामु।
खानु खानु, मोटाइन्न के?
देख्यो अन्त
मेरो त खुर्सानी मात्रै खान पनि नसक्ने भएर। ओहो बरु यही साथी पो हुन्छ त।
खुर्सानी नखाने मान्छे।
ल मुनुले चाहिँ खुर्सानीको भाग लगाए, भागे खुर्सानी लिएर। युनिस मङ्की अबि हेर त तिम्रो छोरा खस्ला नै।
ल
यस्तोमा रहेर चढ्न लागेको।
अरे हजुरको साथीहरू
यसरी त अनि बढ्ने
ओहो ल बाई बाई।
फ्यामिलीहरू सबैले दिन्छ।
फेरि फेमस भएपछि ढुल्न भएन त्यही।
डाइरेक्टर तिमी हो क्या?
हजुर बाई बाई।
डाइरेक्टर तिमी हो, क्यामराम्यान।
एक्लै नि के खानु है, सबै मिलिजुली खाम। अनि ओसिसक्यो मुनु त भयो।
खै यहाँ आएर त
होइन, त्यो उसमा वाट्सएपमा हाल न, अहिले भर्खर
के
अहिलेको बनाएको।
मलाई देऊ न।
सानो हो खाइदिनु।
खै दुई तिन ओहो बडाम त सबै खस्यो।
चौधरी साहु,
ल ल कम।
चौधरी साहु।
गिजा चिलाएर कस्तो भयो मलाई।
सरी। आमा घरमा कसले होलीको टिका लगाइदियो?
के रे
राम्रो रहेछ त।
ल यता
के
हो राम्रो यार, 5000 भनेको यार।
अङ्कल मेरो नयाँ सब्सक्राइबर हुनुभयो।
ल
हजुरकोमा त छ
पहिले म जमानाको अहिलेको
बेल आइकन पनि दबाएपछि ट्याक्क अपडेट आइहाल्छ।
हो?
हामी यो भ्लगमा छौँ नि त होइन।
हजुर हजुर,
ल thank you है।
ए भ्लग चाहिँ 4-5 दिन पछि आउँछ फेरि।
एक महिनापछि आउँछ।
बढ्छ साँच्चै हो, यति मेहनत गर्न पर्यो बढ्छ।
सर्ट्समा हेर्नु न पपुलर कति हो।
त्यस्तो त नहेरौँ न, सपोर्टिभ मेरो नन्दहरू। ओहो बिहान फेरि
अन्त पेट पोल्न
लाउ, मैले हालेको चटपट त सब खाइसक्दियो। ल्याउ अब त मेरो भएको, मैले खाएकै छैन।
खानु नि त। कताको ढाडो थियो है मुनु।
हो कि सानो पुरै क्लियर गर्छ भन्ने छैन होइन, आफूले जो डेली गरिन्छ नि त्यो चाहिँ अलिक थोरै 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 भिडियो बनाउँदै जोड्दै होइन अपलोड गऱ्यो भने चाहिँ सबले हेर्छन्, एप्रिसिएट गर्छन्। हो
हजुर मलाई कतिको माया गर्नुहुन्छ। ओहो प्यान्ट त यो प्यान्ट। ल लास्टमा चटपट पुरै खनाइदिए पनि है, मेरो भागमा त यस्तो खुर्सानी केही छैन, एउटा केरा मात्रै छ। यस्तो राखिदिए मेरो नन्दहरूले धेरै माया गरेर। चटपट चाहिँ खासै त्यस्तो मिठो चाहिँ छैन। यता चाहिँ यसो टचअप हुँदैछ। यो युनिस फेरि दौडेको दौडै। ओ यस्तो चलिरहेछ।
भयो
यता चाहिँ अङ्कलको फोटो सेसन चलिरहेछ। खै त उचालेको? ल उचाल।
ल्याउ त तिम्रो फोटो खिच्छ। लुगा फोहोर भइसक्यो पुरा।
युनिसले चाहिँ यो पुरै उचाल्ने रे।
हजुरलाई ठिक छ त, हामी
हामी चाहिँ त्यहाँ बसेर चटपट पार्टी गऱ्यौँ। चटपट चाहिँ मिठै थिएन है, खाएको नखाएको एउटै भयो। अहिले चाहिँ यहाँ हामी यसरी फोटो सेसन, यहाँ मुनु चाहिँ पोज दिएको रे, तर क्यामेराम्यान म चाहिँ यहीँ आएर तासिरहेको छु। टचअप गरेको राम्रै मुइया फोटो खिच्न हतार भएछ, फेरि एकछिन फोटो खिचेन भने लिपस्टिक उड्यो भने भन्ने भएर।
फोटो खिच्नु न। ल दौडिने हो त।
ल फेरि फेरि हालौँ त। ल ल आऊ त तिमी यहाँ बस्छ छिटो।
तेरो मान्छे
ला युनिस रिस,
ल ल ल नरिसाउ नरो मेरो बाबु।
बिचरा यिनको अलगै छ। नरो बाउ नरो, रुने होइन, गुड बोय रुने होइन।
ल यहाँ बस त
यो आजको काम फेरि यही हो क्या, खुब मजा आउँछ यिनलाई।
फेरि। ल
नरो स्माइल बाबु खुट्टा उचाल।
फेरि यो खुट्टा, ल यो खुट्टा, अर्को खुट्टा, अर्को खुट्टाको खुट्टा
त्यही बोरामा हालेर लिएर जान्छ सबै।
ल यता अङ्कल चाहिँ क्यामेराम्यान, अनि हामी चाहिँ यहाँ फोटो खिचिरहेछौँ।
चाहिँ
ल दौडिछ नि त्यहाँ मामा साँच्चै बिचरा तल कुट्छ अनि उता डुङ्गामा हालेर।
तर यहाँ सबै अलि यो काली अलि नराम्रो भएर फोटो चाहिँ अलि राम्रै आएन अरे के।
हजुर
ल यता हाम्रो मुनु चाहिँ ह्यान्डसम देखेको रे है। अनि यता अङ्कल चाहिँ
ब्युटी अनि फुल।
कसको लागि हो यो फुल, राम्रो राम्रो फुल
म कसको लागि आज? होलीको लागि।
ल्याउ से ओके।
काली फेरि बहुत नराम्रो देखिएर आज लास्टै निलो कालो देखियो है, लास्टै भनिदिनु पर्छ।
हुन्छ केही हुँदैन, जस्तो छ त्यस्तै भन्ने त हो नि।
हुन्छ जस्तो लाग्थ्यो कि
यो भुटेको मकै कहाँदेखि आयो क्या?
अब यहाँ ग्रुप फोटो खिच्नको लागि चाहिँ अलिक स्ट्रगल हुँदैछ यसरी खिच्ने।
होइन, यहाँ नि ठिक छ
भुटेको मकै खै यहाँ
कसले ल्याइदियो त नि मकै?
हेर त यहाँ आँखा नि राम्रै
थियो कि।
है त्यहाँबाट होइन कि त्यताबाट के
छैन क्या त्यस्तो।
ए
कताबाट आएर राम्रो? कालो हार त्यहाँबाट
ल उता के ल
यता हार
कता हौ सम्धिनी राम्री भएर। ल यसरी चाहिँ हामीले भिडियोमा फोटो खिच्नेमा स्ट्रगल भइरहेछ।
फटाफट भयो क्या।
एकचोटि त खिच्दै थियो त,
ल ल ल खिचौँ,
खिच्च पार्दो रहेछ क्या के
अगाडि गएर गऱ्यो भने आउँछ कि।
किन हो बेइज्जत गर्छ भाइ?
मात्रै खिचेपछि मात्रै हुँदो रहेछ क्या।
ल हाँस्नु है। भयो
ल यहाँ चाहिँ फोटो खिचिरहेछ अनि मलाई देखाउनु।
हाँस्यो भने फोटो खिचिन्छ भन्नु न, हाँस्यो भने आफै खिचिन्छ भन्नु न।
ल ल खै त
यी अरे दाँत देखाउनु न ऊ
भयो।
छ्या हजारवटै पुग्ला हाँसेको हाँसेको गर्दा त।
भयो ल हाँस, के हाँसेको त्यस्तो?
हाम्रो युनिसको त दाँत पुरै आइसक्यो रहेछ त।
ल मैले त्यत्रो खिच्दा मेरो खिच्नु न, त्यस्तो कहाँ पाइन्छ कसरी खिच्नु?
हजुर ओ
त्यस्तो सेम उतापट्टि साफ आउनुको जस्तो सेम साफ आएको
भोलि
खै दाँत किराले खाइसक्यो।
कस्तो
युनिस त गफाली हो, दाँत किराले खाएकै छैन।
राम्रो खिचिदिनु कि सेन्टर पार्नु।
खै त मलाई लगाइदिनु भनेको होइन। ल यस्तो मुखी हो लगाउनु चस्मा। यो चाहिँ हाम्रो युनिसले लगाइदिएको चस्मा यस्तो हो र?
हजुर नि प्रडक्ट निकालिदिन्छु
होइन। ल सुल्टो बनाएर लगाइदेऊ।
यो खतरा यहाँ राम्रो आएको भान्जी, त्यति खिच्छ।
आँखै कोप्यो त। ला अहिले त राम्रै भयो। ला कहाँ जाने?
लग्यो लग्यो।
यहाँ आमा छोराको चाहिँ के चलिरहेछ हौ युनिस? हामी चाहिँ फोटो खिचेर घरतिर लाग्न लाग्यौँ। यहाँ मुनुलाई चाहिँ एकदम हतार भयो अरे। अङ्कलको चाहिँ त्यति राम्रो फोटो आएन। स्याड हुनुहुन्छ क्या?
होइन ठिक छ ठिक छ, मैले अब अरूको त राम्रो खिच्दै त्यही खुसी छ मलाई, अरू केही होइन।
त्यही पनि खुसी। युनिसको चाहिँ मुड अफ भएको छ। के भयो? दौडिम दौडिम दौडिम, हतार भएको मान्छेहरू।
यहाँबाट पल्टेर
कोही त वहीँ पछाडि लतार्दै घिसार्दै बल्ल हतार परेछ हो।
कहिले पनि हुन्न कि त्यो हुँदै हुन्न कि त्यत्तिकै म जान्छु भनेर उठेर जानु मिल्दैन।
त अङ्कललाई चाहिँ मुनुलाई बेगनास्ता लगाएर झ्याउ लाग्यो अरे।
म त यहाँ झ्याउलाइसकेँ।
अङ्कललाई कस्तो लाग्यो त नि?
मलाई त एकदम राम्रो लाग्छ साँच्चै भनेको, नयाँ नयाँ ठाउँ घुम्न मजा आउँछ नि।
राम्रो लाग्यो। अङ्कललाई कस्तो लाग्यो?
एकदम राम्रो,
राम्रो रहेछ।
राम्रो लाग्यो।
गफ लाउनु भयो।
हो
ए खालीलाई त राम्रो लाग्यो होला। यिनी त झन् आँखा तान्दै तान्दै हिँडे।
एकदम
मलाई चाहिँ खै के लाग्यो के लाग्यो।
राम्रो छ, रमाइलो भयो, फोटो सोटो खिचियो।
सबैले रमाइलो लागेपछि लै लैमा मलाई पनि लाग्न पर्यो। यत्तिको चाहिँ हुन पर्यो नि है।
आइरहेको ठाउँ भएर होला कि त्यस्तो रमाइलो। हामीलाई त रमाइलो
हजुर होइन, नयाँ नयाँ मान्छेसँग आउँदा त फेरि नयाँ नै हुने रहेछ। नयाँ थोरै नयाँ मेमोरिज नै भयो। ला हेर र यो युनिस ब्याड बोय मलाई पिट्ने। अहिले चाहिँ हिँडाइको ओहो खलासी हाम्रो नयाँ कन्डक्टरले बोलाउनु भएको छ। मुनुले चाहिँ गाडी किने रहेछन्, त्यही भएर यहाँ छिटो छिटो भन्ने बोलाइरहेछन्। अङ्कल चाहिँ दौडिनु भएको छ। ल यहाँ सबै दौडिने प्रोग्राम भइरहेछ। म चाहिँ स्लो मोसनमा हिँडिदिने हो। लु हाम्रो युनिस आ उठेको हो,
उठेछ नि त। आऊ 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 हेर्दैछु भने
जाडु भयो युनिस सुतेर।
आऊ आऊ मामालाई
ला चिनेनन्।
म त निन्द्मै रहेछु नि।
आजीको प्यारो युनिस हो कि युनिसको प्यारो आजी हो? आजीको घर जाने सुते।
अनि त्यस्तो पर्छ भन्दा मैले आफ्नो तर्फबाट त भन्न पऱ्यो नि है केटा हो। हाम्रो के भन्ने अब
होइन
छोरी ओ
छोरीको च्यानललाई गएर सब्सक्राइब गरिदिन पर्यो होइन, उनले बहुत मेहनत गरिरहन्, त्यही हो।
हजुर हजुर
मैले सपोर्ट गर्छु कि मेरो पनि साथीहरू बहुत छन् होइन, उनलाई सब्सक्राइब गर्न लाउँछु, चिन्तै गर्नु पर्दैन।
हजुर। अङ्कलले चाहिँ यो मेरो प्रमोसन निको प्रमोसन गर्नको लागि यहाँ ज्याकेटको धुलै गयो, ज्याकेट धुलोमा खस्यो अङ्कलको। ला
सब्सक्राइबको चक्करले पुरै खतम भयो।
के भयो चल्छ।
चल्छ यत्तिको त। हजुर खै भरिया। ल भान्जीको ब्याग, नातिको बोतल। राम्रो देखेछ अङ्कल हजुरलाई।
काली भन्नु मिल्छ, काली कसलाई भन्छ थाहा छ? जो अफ्रिकनहरू फुटबल खेल्न आउँछ नि त्यसलाई हो कालो भन्ने।
हजुर। अनि यिनको नाम चाहिँ कसले बिगारिदियो होला त नि काली भनेर?
अनि पाइयो। अब हाम्रो मामाको नाम पनि होइन, अब गोरो के अरे गोरो हुनुहुन्छ रातो हुनुहुन्न, तर रातै भनेर बोलाउँछन्, पाइयो जे पाइयो।
पाइयो।
मायाले बोलाएको
तर अहिले चाहिँ काली त गोरी भएछन्
मायाले बोलाइयो, मायाले बोलाउँदा बोलाउँदा त्यही नाम बस्छ।
मायाले हो क्या।
होइन? पहिला त जरे जस्तै थियो होला नि त।
कोही कोही मोटो हुन्नन् होइन, त्यो पनि त्यसलाई हामीले ओइ मोटो भनेर बोलाइन्छ
अब फेरि भान्जीलाई बिचमा ल्याइहाल्यो नि यार।
होइन।
त्यस्तो केही पनि
त्यस्तो भनेको होइन, मैले भन्न खोजेको कि त्यसो भन्न पाइयो कि।
पाइयो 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 पाइयो।
आजादी छ, राजाले दिएको आजादी।
त्यही बाजेले बिहान भन्नुभएको थियो त के अरे मेरो अधिकार होइन, अधिकार
अधिकारले चल्छ कि के हो?
मेरो अधिकार फेरि कालले सानैमा अधिकार म काली छैन भनेर अधिकार जमाएको भए अहिले अर्कै नाम हुन्थ्यो होला।
होइन, यिनले माइन्ड गर्दैन नि त, त्यो नेचुरल अब घरकोले भनेको मायाले भनेको भन्ने नर्मल लिएपछि अब अहिले यो कुरा बढ्दै बढ्दै गएपछि अहिले यिनी 21 सालमा टेक्दैछिन्।
अहिले
अब 21 सालमा टेक्दाखेरि यिनलाई त्यो नर्मल लागिसक्यो कि काली भन्दाखेरि तिनीलाई रिस उठ्दैन कि। त जब उठ्छ न समय आउँछ कि, समय एउटा समय यस्तो आउँछ कि तिनीलाई उठ्न थाल्छ कि त्यो चिजबाट इरिटेट हुन्छन् तिनी। किन भन्नु पऱ्यो मलाई त्यस्तो, किन भन्नु पऱ्यो र भनेको भनेको अनि भनेर रिसाउँछन्, एक दिन आउँछ त
हुन्न होला अहिले त, के भयो? हुन्छ
होला नि, हुन्छ मान्छे
हुन्छ, त्यो सबलाई हुन्छ हुन्छ। रिस उठ्दो रहेछ कि पहिला पहिला सुरु सुरुमा त्यस्तो केही जस्तो नलाग्ने, अब एउटा एज यस्तो आउँदो रहेछ कि रिस उठ्छ कि त्यो भन्यो भने
सबै कुराको टेन्सनहरूले हुन्छ नि।
हो, त्यति बेला गोरी भनिदिन्छु नि म।
बोली सुन्दा इरिटेट होला, अब गोरी नै काट्नु
त्यसैलाई गोरी भनिदिने हो।
यिनीहरूको आफ्नो नाम छ। मोटी त भन्दैनन् कसैले नि,
ए मुल्ला त पाँचमे त सर
गोरी भन्छ अब, गोरी हो र?
गोरी त खासै गोरी त होइन यो मान्छे।
तपाईँ हुनुहुन्छ सबभन्दा गोरी।
होइन कि तिमीहरूको भाइ बिनामा भनेको, म त कहाँ हो कहाँ हो, म अर्को दुनियाँको मान्छे।
गोरी छन् नि हाम्रो छोरीहरू पनि त गोरी नै छन् नि होइन र?
गोरी त छन्।
जसले गोरो खानातिर पछि पर्छ नि त्यो मान्छे डुब्दाखेरि कि चुर्लुम्मै पानीमा।
नमस्ते दाइ, बाबा नमस्ते।
त्यही भएर गोरो कालो होइन, आफ्नो राम्रो हुनु पऱ्यो, मन साफ हुनु पऱ्यो कि।
ल त्यही भएर कालो भयो नि गोरो भयो नि केही नभन्ने रे।
यो त बेगनासतालतिर घुमेर आएको।
ल हामी घर आइपुग्यौँ है। अङ्कललाई चाहिँ डढेलोमा जान मन लाग्यो रे, त्यही भएर चाहिँ हामी जान लागेको। ल लोकेसन चाहिँ खै कहाँ हो, अल्पत्र त परिँदैन, पानी छ कि छैन, तर त्यहाँ चाहिँ जाने रे अङ्कल। कतिको सजिलो हुन्छ र बाइक चलाउनु, मलाई पनि खुब सिक्न मन छ। धान्न सक्ने हो होइन। अब यहाँदेखि गएर सिधै उयोदेखि जाने अरे। यस्तो अफरोड खोला त यस्तो छ, माथि गएर पानी कस्तो होला त नि। ला यस्तो झरनाहरू पनि रहेछ त। म त झरेर हिँड्छु कि।
जग्गा त पर्दैन बाटो।
ऊ आउन त बाटो त ठिकै, सबैले बाइक स्कुटी लिएर जान्छन् के जान त। अलिकति अब यता त अलिक ठिकै होला जाने यसमा नि। अब त धेरै टाढो त छैन। केही नभएको हो कि केही भएको हो कि, हिँडेको त छौँ। ला भयो अङ्कल यहीँसम्म कि कहाँसम्म जाने हो? ल भयो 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 भयो, भ्याइयो बाटै। यो राम्रो लाग्यो।
एकदम राम्रो,
अझै पानी भएको भए कति राम्रो हुन्थ्यो। पुरै डोजर लगा जस्तो छ है। बल्ल हरियाली अलि अलि हरियो घाँसहरू पलाउँदैछ। म त मान्छे बनाइरहेको त कब्रा रहेछ यस्तो भयो। अहिले अङ्कललाई चाहिँ एकदम राम्रो लागे जस्तो छ। कस्तो लाग्यो अङ्कल?
एकदम रमाइलो रहेछ। जो त्यहाँ यहाँ बिच आएको भए रमाइलो हुन्थ्यो यहीँ कुर्सी साफ धुने हल्का नुहाउने।
हजुर बेगनासतालतिर गइयो। यो बाटो चाहिँ अलि डर लाग्ने नै छ, रात पर्न लाग्यो बेलामा खस्यो भने त। म त फेरि बाँदर जस्तो हो नि, जता नि चढ्ने जता नि झर्ने।
यस्तो अप्ठ्यारो छ है बाटो चाहिँ,
खै त नि झर्ना यहाँदेखि त केही देखिन्न त। आउनु छिटो त हजुरको देखिया
के छ
मङ्की हो नि म। यही हेर्न आउनलाई बिहानै आउने भनेको अहिले त रात परिसक्यो। यहाँदेखि राम्रो देखिँदैछ। आउनु के हो त नि बाटो त मेरो त खुट्टा नै नपुग्ला जस्तो। यस्तो रहेछ। दाइ हालौँ
भएन आएर।
सबै उतादेखि दाइ हाल्छन् फेरि।
है। त्यो माथि माथिदेखि गर्छ,
राम्रो छ यार, कति सफा पानी हो। अङ्कल चाहिँ यो त्यहाँ जाने अरे, सजिलै छ र चिप्लो होला, बस्न मिल्ने छैन, बस्न मिल्दैन र। अहिले चाहिँ अँध्यारो भएर झर्ना त खै केही पनि देखेन, अलिअलि सेतो मात्रै देखियो। अहिले चाहिँ हामी बाइक पनि देखेको छैन, बाइक छेउमा आइसक्यौँ। अब चाहिँ रात पनि पर्यो। अङ्कललाई चाहिँ यहाँ लिएर के सिर्फ फोटो खिच्यौँ, तर अँध्यारो भएर फोटो पनि राम्रो आएन, हेर्ने आँखाले हेर्ने मात्रै भयो।
रमाइलो लाग्यो।
रमाइलो त लाग्यो, रमाइलो।
एकदम रमाइलो ठाउँ चाहिँ राम्रो रहेछ। तर झर्ना भएको दिउँसो आएर मजाले गर्मीमा चाहिँ मजाले नुहाउने एकदम राम्रो छ, एकदम राम्रो रहेछ।
सो गाइज अब चाहिँ रात पनि पर्यो, घर जाने। सो आजलाई भिडियो यति नै। I hope video मन पर्यो होला। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Thank you,
छोरीको चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है, लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिनु।
bye bye. ल अब घरतिर लाग्यो।